कांग्रेस र एमालेको सरकार बनेदेखि नै निशर्त केपी ओलीलाई सहयोग गर्दै आएका शेरबहादुर देउवाले दिए सरकार छोड्ने चेतावनी। केपी शर्मा ओलीको सरकार के होला अब, यसको पुरा जानकारी। नक्कली सुनको मूर्ति चोरेर बेच्ने ठग आरोपी पक्राउ। सभापतिले एमाले च्यापेको आरोप लागेपछि गोकुल र अमरेशको भनाभन। अन्नपूर्ण आरोहिक हिरक महोत्सव, कोशी प्रदेशसभा नीति तथा कार्यक्रममाथि छलफल जारी। न्यायाधीशहरू संवैधानिक इजलासमा बस्नुपर्ने कारणसहित रवि लामिछानेको मुद्दा आज भयो स्थगित, सुनवाई भएन। दुर्गा परसाईलाई ज्यान सम्बन्धी सहित 5 कसुरमा मुद्दा चलाउने राय दिँदै प्रहरी। सरकारले राष्ट्र बैंकको गभर्नर कानुन विपरीतको व्यक्तिलाई नियुक्त गर्यो। ज्ञानेन्द्र शाहीको जिकिर। शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन गम्भीर छु, शिक्षा मन्त्री। नियमित विद्यालय उपस्थित हुने विद्यार्थी सम्मानित। महावीर पुनले लगाए ऊर्जा मन्त्रीलाई पापी भएको आरोप। आजदेखि भारतमा विद्युत निर्यात सुरु। ऊर्जा मन्त्री खड्का भन्छन् लोड सेटिङको हल्ला निराधार। विद्यालय शिक्षा विधेयकको टुङ्गोमा पुर्याउन गम्भीर भएको जिकिर। जनयुद्धकालीन आश्रयस्थल थबाङ पुगे प्रचण्ड। बास्कोटाले भने पोखरा विमानस्थलको प्रतिवेदन अपुरो छ, थप छानबिन गर्नु पूरक मत ल्याउनुपर्छ। बसको टक्करबाट बालिकाको मृत्यु, आमा गम्भीर घाइते। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा धेरै आर्थिक अनियमितता भएको छ, सांसद केसी। योगेश भट्टराईलाई प्रेम हालेको प्रश्न, वन मन्त्रीले एआईए नदिएर प्लेन उडाउन अनुमति दिउला त? काठमाडौँमा पत्रकार सम्मेलन गरेर भाजपा नेता जोलीले भने 81% हिन्दू राष्ट्र पक्षमा नेपाली छन्। पानी जहाज विधेयक सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश। गभर्नर पौडेलको स्वागतमा देखिएको अनौठो दृश्य, निलम ठुस्स बमबहादुर मक्ख। भट्टराई नेतृत्वको नेसपा नयाँ शक्ति रुकुम पूर्वको सिंगो कमिटी नै माओवादी केन्द्रमा समाहित। विष्णुमती किनारामा पानीले हैरानी देखियो यस्तो। राजावादीले गर्न लागेको धार्मिक तथा जागरण अभियान स्थगित। नेपाली कांग्रेस कोशी संसदीय दलको बैठकमा प्रत्येक सांसदलाई 5 करोड रुपियाँ बजेट माग गर्ने निर्णय। भैरहवा विमानस्थल अध्ययन उपसमिति नराखेको प्रति माओवादी केन्द्रको आपत्ति। यसरी नराम्रोसँग ठोकिएका थिए गौशालामा एकैपटक 8वटा सवारी साधन चालक अझै फरार। शत्रुलाई पराजित गरेपछि पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शलमा बढुवा। र मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा संसदबाट निलम्बित भइसक्दा पनि किन कांग्रेस मौन बस्यो? गुणाकरको राजीनामा स्वीकृत नगर्ने मोडमा नवयुक्त गभर्नर पौडेल के गर्लान् त भट्ट। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अस्वस्थताका कारणले प्रतिनिधि सभामा सांसदहरूको प्रश्न उत्तर दिने कार्यक्रममा स्थगित गरी सरकारी निवास बालुवाटारमा आराम गर्न बसेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि मंगलबारको दिन सुखद रहेन। सत्ता सहयात्री तथा सदनको ठूलो दलको नेता कांग्रेस सभापति शेरबहादुर देउवाले बालुवाटारमा नै भेटका लागि भनेपछि ओलीले नाइ भन्ने अवस्था पनि रहेन। देउवा बालुवाटार पुगेर लामो समयसम्म प्रधानमन्त्री ओलीसँग वार्तामा रहे। ओलीले नै गभर्नर विश्व पौडेल नहुने भनेपछि कांग्रेस एमालेमा खटपट सुरु भएको थियो। यही सूचना पाएका माओवादी नेताहरूले त सरकार ढल्छ भनेर बयानबाजी नै गर्न थालेका थिए। माओवादी उपमहासचिव वर्षमान पुनले त मंगलबार एउटा कार्यक्रममा भने यो सरकार कांग्रेस एमालेको खटपटले निकै गहिरो बनिसकेकोले सरकार ढल्न लागेको बताएका थिए। यस्तै देश दौडामा लागेका प्रतिपक्षी दलका नेता समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने चर्चा चलाइरहेको बेला देउवा र ओलीको बालुवाटार लामो मन्थन चलिरहेको थियो। त्यो मन्थनमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक पनि साक्षी बनेर बसेको उच्च स्रोतले जनाएको छ। यहाँसम्म कि गभर्नर विश्व पौडेल नियुक्तिको निर्णय मंगलबार नै नगर्ने हो भने सरकार छाडिदिने सम्मको देउवाले चेतावनी दिनुभएको थियो। अनि प्रधानमन्त्री ओलीसँग अर्को विकल्प रहेन, उच्च स्रोतले हामीसँग भन्यो। यति मात्र होइन, अहिलेसम्म सरकारमा आफू हावी नभएको र प्रधानमन्त्रीको निर्णयमा बचाउ गरिदिएको गुण लगाएको समेत विषय देउवाले उठाएका थिए। ओलीसँग अन्य विकल्प नभएपछि देउवाले भनेअनुसार निर्णय गर्ने भनी मन्त्री परिषदको बैठक डाकेर गभर्नर नियुक्ति गरिएको जिकिर गरिएको छ। अझै पनि केपी शर्मा ओली एकलौटी ढंगले अगाडि बढ्न खोजेको खण्डमा सरकार छाडिदिने केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले चेतावनी दिएपछि अहिले गठबन्धनभित्र किचलो बढिराखेको जिकिर गरिएको छ। जसरी भए पनि कांग्रेसले गभर्नर नदिने हत्कण्डा अपनाएका केपी ओली एकाएक फेरिएका छन्।
त्यस्तै प्रदेशसभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी रहेको छ। कोशी प्रदेशसभा नियमावली 2074 को नियम 38 को उपनियम 1 बमोजिम सुरु भएको छलफलमा प्रदेशसभाका सांसदहरू कमज प्रसाद जगेबु, विदुर कुमार लिङथेन, बाबुराम गौतम, राजेन्द्र कार्की, सपना दर्जी, प्रदीप कुमार सुनुवार, विनोद राई, खगेश्वरी पौडेल, हेमबहादुर थापा लगायतले आफ्नो धारणा राख्नु भएको जनाइएको छ। बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती भण्डारीले समसामयिक विषयमा उठेको जिज्ञासाको जवाब प्रदेश सरकार संविधान र कानुनको दायराभित्र रही काम कर्तव्य र अधिकार प्रयोगमा प्रतिबद्ध रहेको जानकारी दिनुभयो। उहाँले भर्खरै कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको जनाउँदै शान्ति, सुरक्षा, मौद्रिक नीति, परराष्ट्र नीति लगायत क्षेत्र संघीय सरकारको मातहतमा रहने भएकाले सोही मन्त्रालय मान्यता अनुसार सुरक्षा बैठकमा सम्पन्न भएको स्पष्ट पार्नु भएको थियो। उक्त गोष्ठीमा सुरक्षा निकायका सरकारले आवश्यक निर्देशन दिएको बताउँदै मन्त्री भण्डारीले जेठ 5 गते मोरङको कानेपोखरीमा प्रदेश सभाको सांसद सवार गाडी दुर्घटनामा छानबिन गरी दोषीमाथि कारबाही गर्न सुरक्षा निकायले निर्देशन दिइसकेको स्पष्ट पार्नु भएको छ। उहाँले 4 जना संसदमा 2 जना उपचारपछि घर फर्किएको बताउनु हुँदै 2 जनाको उपचार रहनु भएको सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले घाइते संसद द्वयहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। मन्त्री भण्डारीले गत वर्षमा बाढी र पहिरोबाट कोशी प्रदेशमा रु 4 अर्ब 62 करोड बराबरको क्षति भएकोमा सरकारले चालु खर्च कटौती गरी रु 40 करोड रुपियाँ बराबरको राहत वितरण र निर्माण सम्पन्न गरेको जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको मातहतमा रहेको यातायात व्यवस्था कार्यालय व्यवस्थित गर्ने प्रयास भइरहेको भन्दै विद्युतीय प्रणालीबाट कर भुक्तानी र सवारी अनुमति पत्र 1 महिनामा प्रदान गर्ने व्यवस्था सरकारले मिलाइसकेको जानकारी दिनुभयो। यसअघि आजको बैठकको शून्य समयमा सांसदले खिनु लङ्गुबा, लिम्बू, गोम्बु शेर्पा, सम्झना तामाङ, थामसाङ, तिलचन पाठक, बुद्धि कुमार राजभण्डारी, रामप्रसाद मेहता र कमलप्रसाद जगेबुले मुलुकको समसामयिक विषयमा धारणा राख्नु भएको थियो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अपुरो भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले प्रतिवेदनमा आफ्नो फरक मत मात्रै नभई पूरक मत भएको बताउनुभयो। मेरो फरक मत होइन, एक प्रकारले भन्दा पूरक मत हो। पूरक मत के हो भने यो प्रतिवेदनको विषयमा मेहनत भएको छ सांसद बास्कोटाले भने, तर त्यसको केही चिजहरू मेरो अलिकति पुगेन भन्ने हो। हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्थ्यौँ त्यो तथ्याङ्कहरू त्यसरी गएनन्। विमानस्थलको सम्झौता हाइड्रोओभर चाबी हस्तान्तरणबारे पनि अध्ययन गर्न जरुरी रहेको बताउँदै उनले छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। यो विषयमा छानबिन हुनुपर्छ, तर छानबिन के पत्ता लगाउने भनेर गर्ने भन्दा पनि के रहेछ भनेर गर्नुपर्छ। यसमा आएका कुराहरू संयोजक ज्यूले प्रतिवेदन बुझाएकै दिन मिडियामा साथीहरूले सोध्नु भएको थियो, यसमा सबै छ तर केही पनि छैन, त्यो भनेको के हो? अर्थात् यो अपुरो छ, अझै राम्रोसँग जानुपर्ने जरुरी छ, उहाँले बताउनु भएको छ। त्यस्तै चैत्र 15 गते काठमाडौँको 3 कुने क्षेत्रमा हिंसात्मक प्रदर्शन गर्न संलग्न रहेको आरोपमा पक्राउ परेका दुर्गा परसाईलाई 5वटा मुद्दा चलाउने गरी प्रहरीले राय दिने तयारी गरेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेको जनकमान्डर परसाईले राज संस्था पुनर्स्थापना लगायतका एजेन्डाका लागि भन्दै चैत्र 15 गते 3 कुनेमा प्रदर्शन र सभा राखेका थिए, तर सभा हुनुअघि नै प्रदर्शन हिंसात्मक बनेको थियो। परसाईले प्रहरीलाई पेलेर गाडी चढाएका थिए। प्रदर्शनलाई नियन्त्रणमा लिन भन्दै प्रहरीले पानीको फोरा, असुल ग्यास र गोली चलाएको थियो। प्रदर्शनकारीले निज घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र र पार्टी कार्यालय आगजनी गरेका थिए भने भाटभटेनी सुपर मार्केटमा लुटपाट गरेका थिए। तीनकुने घटनामा 2 जनाको मृत्यु भएको थियो। घटनापछि फरार रहेका परसाईले प्रहरीले भारतबाट नेपाल ल्याएको थियो। परसाई चैत्र 29 गतेदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। परसाईमाथि अनुसन्धान गरेर प्रहरीले सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउने तयारी गरेको परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। कतिजना विरुद्ध मुद्दा चलाउने भनेर हेर्ने काम भइराखेको छ। अहिले नै यतिजना विरुद्ध चल्छ भन्ने यकिन भइसकेको छैन। उनले भने यो घटनामा परिसरले 56 दिनदेखि अनुसन्धान गरिरहेको छ। यसमा बयान लेखन र प्रमाण सङ्कलनको काम सकिसकेको छ। प्रहरीले यस घटनामा मुख्य दोषी दुर्गा परसाईलाई नै बनाएको छ। परसाई विरुद्ध प्रहरीले 5वटा मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा राय दिने तयारी गरिरहेको छ। एसपी बोहराले परसाई विरुद्ध अन्य मुद्दासँगै ज्यान सम्बन्धी कसुरमा पनि मुद्दा चलाउन राय दिएको छ। परसाई विरुद्ध पत्रकार सुरज रजकको मृत्यु भएको घटनाले लिएर मुलुकी अपराध संहिता 2074 को दफा 170 को ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने कसुरमा पनि मुद्दा चलाउने राय दिन लागेको छ। एबी न्युज टिभीका पत्रकार रजकको चैत्र 15 गते तीनकुनेमा आगजनी भएको घरमा जलेर मृत्यु भएको थियो। यही कसुरमा परसाई निकट अनवरत तत्परता फौज एफटी का सदस्यहरू रामछाप सुनपाती गाउँपालिका 1 का 22 वर्षीय सरोज गौतम र आछाम पञ्चदेवल नगरपालिका 20 का गोकर्ण साई विरुद्ध पनि ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन राय दिन लागेको हो। दुवैले तीनकुनेको घरमा आगजनी गरिरहेको भिडियो सार्वजनिक भएको थियो। यसबाहेक प्रहरीमाथि गाडी चढाएको भन्दै परसाई विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 183 अन्तर्गत ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा पनि मुद्दा चलाउन राय दिन लागेको छ। त्यस्तै संहिताको दफा 50 अनुसार राज्यद्रोह, दफा 285 अनुसार आपराधिक उपद्रव र सांगठनिक अपराधमा समेत मुद्दा चलाउन राय दिन लागेको छ। प्रहरी परिसर हिरासतमा रहेका राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेको 26 जना छन्। आपराधिक उपद्रवको कसुरमा 27 जना हिरासतमा छन्। यस्तै संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव रहेको राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र तथा समितिले तोकेको आन्दोलन परिचालन समिति धवल शमशेर राणा सहित 37 जना हाजिरी जमानीमा रहेका छन्। यस्तै सार्वजनिक लेखा समितिमा सांसदहरूबीच चर्काचर्की भएको छ। बुधबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरण सम्बन्धी स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमाथिको छलफलमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरूबीच चर्काचर्की भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सत्तापक्ष तथा नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली र एमाले सांसदहरूले फरक प्रस्ताव राखेको भन्दै उनले अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन पार्टीको प्रधानमन्त्री हुन्छ सोही दलको सभापति लेखा समिति हुन नहुने विषय उठाएका थिए। उनले भने, म आरोप लगाउन त चाहन्न, तर तपाईहरुको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, लेखा समितिको सदस्य पनि तपाईहरुको पार्टीकै हुनुहुन्छ अनि फरक मत पनि पूरक प्रश्न पनि तपाईहरु नै राख्नुहुन्छ। तपाईहरु सिधा रूपमा गिजोली राख्नु भएको छ अनि प्रश्न उठ्दैन त। सोही क्रममा एमाले सांसद गोकुल बास्कोटाले समितिमा सबै सांसदहरूको हैसियत रहेको भन्दै एमालेको नाम नलिएकोमा आपत्ति जनाएका थिए। एमालेकाबाट गोकुल बास्कोटा, योगेश भट्टराईले आक्रोश पोखिरहँदा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आले र स्वतन्त्र सांसद अमरीश कुमार सिंहले पनि आक्रोश पोखेका थिए। राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई सहकार्यका लागि प्रस्ताव गरेका छन्। सुवेदीले राजसपा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले पत्र नै पठाएर राजवादी आन्दोलनमा सहकार्यको प्रस्ताव गरेका हुन्। राजसपा पनि वर्तमान व्यवस्थासँग खुसी नभएको आफ्नो बुझाइ उल्लेख गर्दै सुवेदीले पत्रमा लेखेका छन्, तपाईँको पार्टीको सभापति रवि लामिछानेज्यूले पनि हालको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सक्नेमा शङ्का व्यक्त गर्नुभएको तथ्य सर्वविदितै छ। वर्तमान व्यवस्था परिवर्तन आजको ऐतिहासिक कारबार रहेको समेत सुवेदीले पत्रमा उल्लेख गरेका छन्। वर्तमान व्यवस्थाले जनताको सुशासन र समृद्धिको अपेक्षा पूरा गर्न नसक्ने भन्दै उनले भनेका छन्, आउनुहोस् यो चरम दलीकरणीय र अस्तव्यस्तताका अन्त्य गरी राष्ट्रिय पहिचान, न्याय, धर्म र लोकतन्त्र स्थापित गर्ने हाम्रो साझा लक्ष्यका साथ संयुक्त रूपमा अगाडि बढौँ। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरौँ। त्यसो त राजसपा गणतन्त्र राज संस्था दुवैको पक्षमा केही खुलेको छैन, आवश्यक परे निर्णय लिन तर अहिले नबोल्ने भन्दै आएको राजसपालाई सुवेदीले पत्र मार्फत सहकार्यको प्रस्ताव पठाएका हुन्। कतिपय राजसपा नेताहरूले आफ्नो तहबाट गणतन्त्रको पक्षमा वकालत गरिरहेका छन्, तर राजसपाले संस्थाका रूपमा भने बोलेको छैन। गणतन्त्रको पक्षमा नखुल्दा राजसपाप्रति आलोचना पनि हुने गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रोल्पा स्थित जनयुद्धकालीन आफ्नो सेल्टरमा पुगेका छन्। अध्यक्ष दाहाल पार्टीको जागरण अभियान अन्तर्गत बुधबार आज रोल्पाको थबाङ स्थित युद्धकालीन आफ्नो सेल्टरमा पुगेका हुन्। त्यहाँ दाहाल सहितका माओवादी नेताहरूलाई स्थानीयले स्वागत गरेका छन्। जनयुद्धकालमा थबाङमा दाहालको सेल्टर थियो। यस्तै रोल्पाको लाबाङलाई तत्कालीन माओवादी आन्दोलनको एक ऐतिहासिक बैठक स्थलको रूपमा चिनिन्छ, जहाँ महत्त्वपूर्ण रणनीतिक तयार गरिएको जानकारी गराइएको छ। जिल्लामा बसको टक्करबाट बालिकाको मृत्यु भएको छ। गोर्खाबाट आरुघाटतर्फ गइरहेको ग 2 ख 925 नम्बरको बसको टक्करबाट गोर्खा नगरपालिका 4 फिनामाकी 4 वर्षीय सुबिना सुर्खेतीको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार दिउँसो यसबाट ओर्लिने क्रममा सोही बसको टक्करबाट बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। उनका अनुसार घटनामा परेर बालिकाकी आमा 20 वर्षीय विनिता सुर्खेती भने गम्भीर घाइते भएका छन्। विनिताको प्रदेश अस्पताल गोर्खामा उपचार भइरहेको गोर्खा नगरपालिका 4 का कार्यवाहक वडा अध्यक्ष निशा रोकाले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा 10 अर्ब भन्दा बढी रकम वार्ताद्वारा भ्रष्टाचार भएको बताएका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट प्रोड्युसर डिजाइनमा माग्दा 2022 नोभेम्बरको मात्र उपलब्ध गराइएको बताए। उनले ट्याक्सको नाममा डकुमेन्ट माग्दा अर्थ मन्त्रालयबाट डकुमेन्ट नपाएको गुनासो गरे। सार्वजनिक लेखा समिति कमजोर भएको त होइन भन्दै उनले प्रश्न गरेका छन्। 145 मिलियन बन्ने एयरपोर्ट रातारात 116 मिलियन पुर्याइएको बताउँदै 71 मिलियन रकम खुल्लमखुल्ला भ्रष्टाचार भएको बताएका छन्। उनले भने अहिलेसम्म हामीले फ्लाइट प्रोसिड्युर डिजाइन माग्दा 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017 को डीजीले घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दा पर्याप्त डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको बारेमा डकुमेन्ट माग्दा अर्थ मन्त्रालयबाट डकुमेन्ट पाएका छैनौँ। कतै हाम्रो समिति धेरै कमजोर त भएन? यति बलियो सार्वजनिक लेखा समिति किन दिनानुदिन कमजोर हुँदैछ? यो मूल्य वृद्धिको कुरा गरेर कसै कसैले बचाउको कुरा गरे। म चुनौतीको साथ भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात 216 मिलियन पुर्याइएको छ। 71 मिलियन कहाँ त्यहाँ खुलमखुला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ प्रदेशबाट गाउँपालिकाले बजेट हाल्दा सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अर्बभन्दा बढी रकम वार्ताद्वारा भ्रष्टाचार भएको छ। सांसद आलेले भ्रष्टाचारको टेलर पोखरामा देखिएको र अब पुरै फिल्म भैरवमा हेर्नुपर्ने बताएका छन्।
गोर्खामा बसको टक्करबाट बालिकाको मृत्यु भएको छ। गोर्खाबाट आरुघाटतर्फ गइरहेको ग 2 ख 925 नम्बरको बसको टक्करबाट गोर्खा नगरपालिका 4 फिनामाकी 4 वर्षीय सुबिना सुर्खेतीको मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो बसबाट ओर्लिने क्रममा सोही बसको टक्करबाट बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरी नायक परीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। उनका अनुसार घटनामा परेर बालिकाकी आमा 20 वर्षीय विनिता सुर्खेती भने गम्भीर घाइते भएका छन्। विनिताको प्रदेश अस्पताल गोर्खामा उपचार भइरहेको गोर्खा नगरपालिका 4 का कार्यवाहक वडा अध्यक्ष निशा रोकाले बताएका छन्। गौशालामा एकैसाथ 8वटा सवारी साधन एक आपसमा ठोकिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी अपिलराज बोहराका अनुसार गौशालाबाट तिलगंगातर्फ जाँदै गरेको बा 5 ख 7635 नम्बरको बाबा गोकर्णेश्वर यातायातको बस आफै अनियन्त्रित भएर अन्य सवारीलाई टक्कर दिँदा सवारी साधन ठोकिएका हुन्। उक्त दुर्घटनामा पनि 3 जना घाइते भएका छन्। घाइतेहरूको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भएको छ। दुर्घटनामा जिल्ला धादिङ ज्वालामुखी गाउँपालिका 1 का राजकुमार क्षेत्र नुवाकोट टाडी गाउँपालिका 2 का विकास कण्टेल र गोर्खाको हलेसी शैलेन्द्र राई घाइते भएका छन्। उनीहरूको अवस्था अहिले सामान्य छ। बसको टक्करबाट सुरु भएको दुर्घटनामा स्कुटरदेखि मोटरसाइकल कार समेतमा क्षति भएको छ। एसपी बोहराका अनुसार बा 5 ख 731 नम्बरको हाइस गाडी बा प्र 01 026 च 8576 नम्बरको कार बिएनसी 9773 नम्बरको अर्को कार ठोकिएका थिए। यसरी नै बा 16 च 4452 नम्बरको कार प्र 201 003 प 1005 मोटरसाइकल पनि टक्कर आएको थियो।